दुईजनाको मित्रतादेखि सुरु गर्न चाहेँ मैले।
ओके,
भेट कसरी दुईजनाको, त्यहाँदेखि सुरु गरौँ न।
तिमी भन पहिला।
दाइले चाहिँ भन्दा के हुन्छ र?
होइन, सानो मान्छेलाई पहिला चाहिँ
होइन, आज तपाईँ बोल्नु, सधैँ खेमजी बोलेको सुनिन्छ।
हो र? त्यो पनि हो। हामी दुई भाइको ठ्याक्कै पहिलो भेट चाहिँ मलाई स्मरण भएसम्म, तिमीले करेक्सन गर है, खुमन अधिकारी दाईको रुममा भएको थियो पहिलो भेट चाहिँ।
कति वर्ष पहिला?
लगभग 15 वर्ष भयो क्या, भयो 15।
भयो।
कस्तो हुनुहुन्थ्यो त्यो बेला हाम्रो?
अलिक पातलो थिएँ म पनि, चस्मा लाएर हिँड्थेँ झोला बोकेर। म पनि अलिक पातलो थिएँ, सानो सानो, अहिले पनि त्यति ठुलो त छैन।
म चाहिँ भर्खर एसएलसी सकेर आएको थिएँ,
ए हो र?
यिनी भर्खर
एसएलसी सकेर आएको थिएँ भनौँ न। गीत सङ्गीतको के
एउटा एल्बम निकाल्दै थियो सायद त्यो, अनि त्यसकै सिलसिलामा आएको रहेछ ऊ।
आएको थिएँ। अनि आदरणीय धेरै लामो छ, अब त्यो जोड्दै जाने भने त्यहाँ कृष्ण परियार दाईलाई सम्झिन्छु यतिखेर, जसले म पढ्दै गर्दा रेडियोमा पनि गीतहरू गाउँदै गर्दा दाईसँग एउटा परिचय भयो।
आज सुनौँ।
कृष्ण परियार दाई जो रेडियो जागरणमा कार्यरत हुनुहुन्थ्यो, उहाँले चाहिँ खुमन अधिकारी दाईसँग चिनजान गराउनु भयो। अनि काठमाडौँ आएँ, आइसकेपछि खुमन दाईले फेरि अर्को एकजना दाई हुनुहुन्छ हाम्रो, कमल जीसी दाई, उहाँसँग चिनजान भयो, उहाँसँग बसेँ। दाई अलिकति बिजी, कहिलेकाहीँ झ्याप्प सुरुमा आएर म दाईसँग बसिनँ, खुमन दाईसँग बसिनँ, कमल जीसी दाईसँग बसेँ। त्यसपछि त्यहाँ चाहिँ आउने जाने क्रममा दाईसँग ठ्याक्कै भेट भयो। पातलो पातलो लुखुरे लुखुरे चस्मा लाउने मास्टर साहब जस्तो होइन। अनि के अरे चाहिँ दाइले मैले भन्दा अलि अलि अगाडिदेखि नै शब्द थुप्रै राम्रो राम्रो हिट गीतहरूका शब्दहरू चाहिँ लेखिसकेका। अनि पढ्दै पनि दाइले पढ्दै पनि हुनुहुन्थ्यो क्या हो।
हो, मास्टर्स पढिरहेको थिएँ मैले।
अनि म यता दाइसँग खुमन दाईसँग बस्दै सङ्गीतको बारेमा कुराहरू जानकारी लिँदै स्टुडियोमा जाने, दाईलाई कहिलेकाहीँ चाहिँ एयरपोर्टमा दाईको झोला बोक्दै हिँड्ने होइन।
ए हो र?
अनि खुमन दाईको घरमा बस्ने, खाना पकाउने, नयाँ नयाँ कलाकारहरूसँग भेटाउन पाउँथेँ। त्यहीभित्र चाहिँ दाईहरू पनि हुनुहुन्थ्यो कि उहाँ दाई सँगसँगै अन्य थुप्रै अर्को को को हुनुहुन्थ्यो, थुप्रै दुर्गा केसी दाई,
हो, टन्नै थियो। दुर्गा केसी, अब हाम्रो अर्को विशाल, हाम्रो केशव, नेपाली टन्नै।
थुप्रै दाईहरू हुनुहुन्थ्यो, जमुना दिदीहरूसँग अझ त्यो बिचमा जसले मेरो साङ्गीतिक यात्रालाई अझै फराकिलो बनाउने भूमिका हाम्रो आदरणीय जमुना दिदीको पनि ठुलो भूमिका छ।
अँ, जमुना दिदी, अँ
खुमन दाई सँगसँगै कहिलेकाहीँ त जमुना दिदीसँग आएर पनि बस्थेँ, दिदीले पकाएको त्यो के अरे मिठो चोखो होइन, तपाईँको बफ, अझ त्यो बफ चाहिँ असाध्यै मिठो बनाउनुहुन्थ्यो।
मिठो चोखो भन
कहिलेकाहीँ बुङ्गुरको मासु झन् मिठो बनाउने होइन। कहिलेकाहीँ खुमन दाई कहाँ अलिकति चाहिँ तलमाथि, अब दाई बिजी हुँदा बेला मलाई अलिकति अल्छी लाग्थ्यो, अनि ठ्याक्क दाईको दिदीको रुममा गएर दिदीले पकाएको खाना खान पाइन्थ्यो। बिस्तारै दाईले बिहे गरिसकेपछि म आफ्नो वेमातिर लागेँ। दाईसँग मेरो एक खालको राम्रै परिचय भइसकेको थियो। मैले कहिलेकाहीँ गीतहरू सङ्गीतहरू भन्ने क्रममा दाईसँग चिनजान हुँदै गयो। अनि अन्य अरू एल्बमहरू गर्ने क्रममा चाहिँ दाईको शब्द चलिसकेको र दाईको शब्द पनि असाध्यै राम्रो र दाईले असाध्यै माया पनि गर्ने फेरि नयाँ अपकमिङ कलाकारहरूलाई, त्योभित्र म पनि परेँ। र दाईकै सल्लाह सुझाव कहिलेकाहीँ अब आफूभन्दा जेठो पाठो हरेक कुराबाट चाहिँ अलि बुद्धिजीवी पनि हुने, अलि एजुकेटेड पनि हुने, त्यो हिसाबले पनि दाईसँग एक खालको मोह जाग्यो। दाईसँगै पछि त्यो दाईसँग सङ्गत गर्दा गर्दै मैले सङ्गीत गर्ने, दाईले शब्द कोर्ने, मैले सङ्गीत गर्ने, कहिले मैले गाउने, दाईकै शब्दमा चाहिँ गीतहरू गाउने भयो। दुःख सुख त्यहाँबाट सुरुवात भयो हाम्रो भनौँ न।
आफ्नो स्ट्रगल त छँदैछ हजुरको, त्यो अहिले म ठ्याक्कै आउँछु होइन, दुःख आफ्नो छँदैछ, तर केही हदसम्म आज खेम सेन्चुरी जहाँ छ, जुन स्थानमा छ, आज नेपालको रियालिटी सो नम्बर 1 रियालिटी सोमा यदि कोचको रूपमा हुनुहुन्छ, एउटा जुन सफलता छ त्यसमा सबैभन्दा ठुलो हात आमा बाबा फ्यामिली, त्यसपछि दाइको छ भन्दा फरक पर्ला या नपर्ला?
भन्ने
होइन नि, मजाले मिल्छ नि। मलाई सपोर्ट गर्ने दाई सँगसँगै अन्य थुप्रै बुवाआमा त कसको बुवाआमाले गर्दैनन् साथ सपोर्ट, हरेक छोरालाई आफ्नो सन्तानलाई हरेक बाआमाले गरिहाल्छन् नै, त्यो कुरा अलग कुरा भयो। तर घरबाट बाहिरिएपछि चाहिँ म ठोकिएको आदरणीय दाईहरूसँगै हो। सँगसँगै मेरा गीत सङ्गीत रुचाउँदै गर्दा दर्शक श्रोताहरूसँग अझै नजिक हुन पाएँ, अझै समीपता हुन पायो। उहाँहरूको पनि हात छ। मलाई सल्लाह दिने, मलाई हात दिने थुप्रै यस्ता दिदीहरू हुनुहुन्छ, दाईहरू हुनुहुन्छ, अभिभावकहरू हुनुहुन्छ। दाई त अभियसली पर्नु नै हुन्छ, किनकि मेरो सुरुवातदेखि नै मैले मान्दै आएको, पुज्दै आएको, ढोग्दै आएको दाई हो, जो बिना म एकदमै अपुरै छु, म एकदमै अपुरो छु। जसको शब्द बिना, जसको साथ बिना, जसको सल्लाह बिना म एकदमै अपुरो छु। त्यो हिसाबले पनि दाई त दाई हुनुभयो। मलाई कहिलेकाहीँ दुःख परिहाल्यो, केही कुराहरू मैले जानिनँ बुझिनँ भने पनि दाईलाई सोधिहाल्छु। सँगसँगै उहाँ मात्र नभएर खुमन अधिकारी दाईलाई पनि मैले उत्तिकै सम्मान गर्नुपर्छ। मलाई असाध्यै माया गर्ने, कम्पनी कम्पनीमा डुलाउने, यो आवाज, यो केटोको स्वर आवाज असाध्यै राम्रो छ भन्ने विनोद बाजुराल दाई सम्झिन्छु। मलाई जस्तो जब पनि म दुःखमा पर्दा, मेरो आवाज नचल्दा, मेरो कलाकारितामा मैले बाटो नपाउँदा आदरणीय जमुना राणा दिदी हुनुहुन्छ, जसले मलाई त्यो बेलामा पनि कस्ता कस्ता राम्रा गीतहरू गाउन दिनुभएको छ, होइन?
गीतहरू गाउनु
यस्ता प्रत्यक्ष अप्रत्यक्ष मलाई साथ दिने, सपोर्ट गर्ने धेरै हुनुहुन्छ। मलाई घर परिवारबाट पनि मलाई मेरो कमाइ नहुँदा, होइन, मैले राम्रो काम, मेरो गीत सङ्गीतहरूको मेरो भविष्य त्यो बेलाको के हो कसो होइन, अब होला कि नहोला भन्ने जुन के अरे चाहिँ अप्ठ्यारो अवस्थामा पनि मलाई फुपूहरू हुनुहुन्छ, मलाई चाहिँ अझ पुसेहरू हुनुहुन्छ, होइन, मेरो गाउँ समाज साथीसँग सरहरू हुनुहुन्छ, दिदीहरू हुनुहुन्छ।
अवस्था।
यस्ता धेरै हातहरू छन्, यस्ता धेरै सहयोगहरू छन् जो मलाई असाध्यै माया गर्ने, मलाई साथ दिनुभयो। सबैको हात छ, म सबैलाई उत्तिकै। मेरो अझ कान्छी मम्मी हुनुहुन्छ, आमा त माया गर्नुहुन्छ, मेरो दुईवटा मम्मी हो,
ओके।
दुईवटा मम्मी हो। बाउ अलि राम्रै छन्,
बाउ ह्यान्डसम भयो होला।
बाउ अलि ह्यान्डसमै छन्।
त्यो छोराको बिहे गर्ने आँटै नगरे।
बाबाको पालो अझै सकेको छैन भन्दै कि, सरी है बाबा। त्यो
यस्तो छ कि यसैलाई थप्दाखेरि हामी देख्दाखेरि गीत सङ्गीतको हिसाबले शब्द सङ्गीत स्वरमा हामी चाहिँ एकदमै अगाडि देखिने जीवन्त एउटा साथी भयो, मित्रता भयो। तर हामी सँगसँगै हाम्रो टिमहरूमा, हाम्रो वरिपरिमा अरू साथीहरू पनि हुनुहुन्छ क्या, जसले सँगसँगै हाम्रो ब्याकग्राउन्डमा चाहिँ एकदमै सपोर्ट गरिरहनु भएको छ कि हामीलाई, हाम्रो साथीभाइहरू पनि। त्यसले गर्दा त्यो देखिँदाखेरि खेम र नेत्र देखिए पनि यो देखिनुमा अझै हाम्रा ब्याकग्राउन्डमा सपोर्ट गर्ने हाम्रा साथीहरू पनि हुनुहुन्छ, फ्यामिली त छँदैछ सबैको होइन। यिनले भने जस्तै यिनको फुपूको कुरा गरिहालेँ, एकजना फुपू त मैले पनि चिन्छु, तिमीले त्यहाँ ल्याएको बेलामा नाम ठ्याक्कै बिर्सेँ, तर तिमीले मलाई भेटाएको थियौ, एकदम सपोर्ट, सायद बाहिरतिर हुनुहुन्थ्यो कि इन्डिया कि,
नाम मैले पनि बिर्सेँ।
होइन, सन्जु फुपू हुनुहुन्थ्यो, अहिले बिरामी हुनुहुन्छ।
अनि बिरामी हुन्छ, अनि यिनलाई एकदमै सपोर्ट गर्ने क्या
मलाई मेरो कमाइ नहुँदाखेरि मलाई मेरो आमाले, मेरो बाउले अथवा मेरो हजुरबाउले, घर परिवारले सबैले चाहिँ अब विदेश जानुपर्छ, भाइ बहिनीहरूको ठुला भइसके, यो चाहेले हुन्न, यत्रो वर्ष त हल्लिस डुलिस भनेर चाहिँ भन्दाखेरि चाहिँ के अरे झ्याप्पै हुन्छ र
भनेर हराउने।
होइन, कलाकार जस्तो चिजमा झ्याप्पै हुन्छ, पैसा खर्च गरेर हुने कुराहरू होइन नि त, मिहिनेत गर्दैछ, बुझ्दैछ, बनाउँदैछ आफ्नो, किन आत्तिएको, एकदम केही छैन, हामी गर्छौँ, तपाईँहरू नआत्तिनुहोस् भनेर मेरो बा आमालाई सम्झाउने मेरो फुपूहरू हुनुहुन्थ्यो। अब अहिले त धेरै हुने नै हुनुहुन्छ जो सुरुवातमा जो भर्खर
यो यात्रा जति लामो हुँदै गयो त्यति के अरे साथ र त्यो हातहरू चाहिँ बढ्दै जाँदो रहेछन्।
त्यो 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 उसमा चाहिँ दाई काठमाडौँ आउँदा दाई, खुमन दाई, कमल दाई, नेता दाई मेरो फर्स्ट भेट हो दाईहरूसँग। त्यसपछि अन्य ओबी रायमाझी मेरो प्रिय भाइ, मलाई दाई भनेर सम्बोधन गर्छ।
हाम्रो शम्भुको
शम्भु, ए शम्भु सर त अझ त्यो नाम छुट्यायो भने त म मर्छु। मलाई लाग्छ दाईसँग भन्दा अझ अगाडि भेट भएको हो शम्भुको। शम्भु जो उहाँ सरिता म्युजिकको कि शुभारम्भ के हुन्थ्यो पहिला पहिला काम गर्नुहुन्थ्यो, यस्तो लुरे उहाँ पनि त्यो एकदमै लुरे के अरे चाहिँ अझ जोडौँला उहाँको बारेमा पनि।
त्यस्तो सरितामा काम गर्नुहुन्थ्यो, अहिले घर ल्याउनु भएको छ।
तर अहिले मेरा थुप्रै साथीहरू पनि हुनुहुन्छ जो मेरो हरेक सुख दुःखमा मलाई साथ दिने, मलाई चाहिँ जस्तो सुकै अवस्थामा पनि मेरो अगाडि उभिने, मेरो पछाडि उभिने मेरा साथीभाइहरू हुनुहुन्छ। विनोद भण्डारी हुनुहुन्छ जो डाक्टर अहिले लगभग सबैले चिन्नुहुन्छ उहाँलाई, चाहिँ सयौँ गीतहरू उहाँका हिट भइसकेका छन्। यस्तै छ, यसरी नै भेट भयो दाइ।
ठ्याक्कै उहाँसँग मेरो कुरा भयो खेमजीसँग, अनि गरौँ न त भन्ने कुरा आयो। अनि त्यसपछि उहाँले एउटा राम्रो अप्रोच गर्नुभयो। म त्यसैले तपाईँलाई म ह्युज रेस्पेक्ट गर्छु क्या, तपाईँलाई कुर्नु कारण त्यही हो। अनि किनभने तपाईँलाई धेरै फलो गरेको केटा हो म, लास्ट टाइम याद छ तपाईँलाई होइन, इन्टरभ्यूमा धेरै नै फोकस गरेँ।
हो,
एउटै चिज सर, एउटै चिज तपाईँ एक्लै आउनु कहिले पनि चाहनु भएन, कहिले पनि जानु भएन। फर्स्ट उहाँले मलाई अप्रोच के गर्नुभयो थाहा छ, 4-5 जनाले आउँछौँ हाम्रो यो टिम छ बसौँ न, मलाई याद छ क्या त्यो पनि। म त्यो बेला के भने स्टुडियो सानो छ, अहिले 2 जना गरौँ, पछि फेरि हामी सबैजना बसौँ दुःख सुखको कुरा होइन।
हजुर, हो त्यो पनि कुरा गरेको थिएँ यिनले, सल्लाह एक किसिम के अरे हामी रन्जित सरले खबर गर्नुभएको छ, हामी 5 भाइहरू जाने भन्ने कुरा भएको थियो नि त।
हो हो
खै किन किन मेरो यी साथीहरूमा मेरो प्राण अड्किएको छ क्या खासमा चाहिँ। मलाई हुन त सबैले अब यो कुरा मैले भन्ने त होइन, अझ दायुले भन्ने त दायुले मलाई कसरी बुझ्नु भएको थाहा छैन। त मलाई चाहिँ किन किन मेरो काठमाडौँमा यी मेरो 5 भाइ साथीहरू चाहिँ यस्तो छन् कि यिनीहरूमा मेरो प्राण अड्किएको छ, अर्को जस्तो लाग्छ, यिनीहरू बिना म अरू केही गर्नै सक्दैन जस्तो लाग्छ। खै यसलाई के भन्छ, यसलाई माया भन्छ कि के भन्छ, खै तपाईँहरूले नाम दिनुहोस् होइन। मलाई लाग्छ हामी सबैको एउटै सपना हो। दाइलाई गीत लेखनबाट चाहिँ गीत सङ्गीतमा केही गर्ने मन छ, मलाई आफ्नो गायकीबाट अथवा सङ्गीतबाट केही गर्न मन छ, विनोद भण्डारीलाई आफ्नो डिरेक्सन पार्टबाट गीत सङ्गीतमा केही गर्न मन छ, र ओबी रायमाझीलाई पनि ऊ अझ 2 वर्ष 3 वर्ष अगाडि चाहिँ विदेश बसेर दाइ तपाईँ कतै नजानु होला है भनेर चाहिँ फेरि आएर फेरि यो क्षेत्रमा चाहिँ लागेको केटो हो होइन।
एज ए कलाकार
उसको आफ्नै एउटा के अरे चाहिँ के भन्छ त्यसलाई उद्देश्य छ होइन।
लक्ष्य एउटा उद्देश्य छ, त्यो भित्रको एउटा के भनौँ सपना।
त्यही माथि शम्भु कुँवर सर हुनुहुन्छ, कहिलेकाहीँ आफू पनि राम्रो गीत गाउनुहुन्छ, बिचमा कम्पनी खोल्नुभयो होइन। त्यो उहाँले कम्पनी खोलेपछि हामीलाई पनि सजिलो भयो, उहाँले गीत बेला बेला गीत गर्ने, क्लाइन्टहरू पाउने, अनि भाका कसको शब्द कसको
त्यति बेला त कम्पनी पाउन गाह्रो थियो नि त त्यति बेला, जति बेला आएको थियो अनि त्यति बेला सर
भाका कसको गर्ने शब्द कसको गराउने भनेपछि ठ्याक्क चाहिँ शम्भु सरसँग हामी साथी पनि भइयो। अनि उहाँले चिनजानको हिसाबले कहिलेकाहीँ मैले सङ्गीत गर्ने, दाइले शब्द गर्ने, दुई चार पैसा पनि पाइन्थ्यो। यी सबैको आफ्नो लक्ष्य छ, एउटै लक्ष्य छ भनौँ न। त्यो हिसाबले पनि हाम्रो सायद मन तन सबै कुरा मिलेको होला, सोच मिलेको होला र आजसम्म सँगै छौँ। मलाई लाग्छ अझै भोलिसम्म अझै लामो यात्रासम्म हामी सँगै रहन पाए हुन्थ्यो भन्ने चाहिँ लाग्छ मलाई।
शुभकामना छ।
अब त्यो के अरे हाम्रो त्यो हाउडेपनाको त्यो उमेर पनि अलिक ढल्किसक्यो क्या।
सरी।
हामी मलाई लाग्छ सबै एक किसिमले म्याचुरिटी भइसक्यौँ, हामीले केही कुरामा सहन सक्ने, केही कुरा चाहिँ बुझाउन सक्ने अवस्थामा आयौँ। म त अलि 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 यो ग्रुपको अलि पाको मान्छे हो म। मलाई के लाग्छ नि अब भाइहरू पनि धेरै पाका भइसक्यो क्या। जस्तै म कहिले कुनै बेला दाइले गल्ती गर्दा दाइलाई सम्झाउने हैसियतमा पुगिसकेँ, मैले भाइहरूलाई चाहिँ अब केही कुराहरू आँखाको इसाराले चाहिँ गर्दाखेरि यिनीहरूले बुझ्ने भइसके। भनेपछि अब मलाई लाग्छ हामी अझै धेरै लामो समयसम्म जान्छौँ जस्तो लाग्छ।
शुभकामना छ।
हाम्रो इच्छा पनि छ बुढेसकालसम्म यसो ओल्तिर पल्तिर भएर बस्ने।
हेरौँ भगवान्ले हाम्रो इच्छा छ, भगवान्को इच्छा चाहिँ के छ भन्ने कुरा थाहा छैन।
समयले भाग्यले कता लान्छ होइन,
पक्कै पनि।
भगवान्को इच्छा के छ, यो हाम्रो चाहिँ त्यो छ।
कुरा कुरामा दुईजनाको जोडी यहाँको च्यानलमा आएको गीत।